कंग्रेस र एमाले अंगालो हालेर हामी मिल्यौं भन्ने सम्झौता गरेसँगै प्रधानमन्त्री प्रचण्ड सत्ता बहिर्गमन उन्मुख छन्। ओलीको नेतृत्वमा सरकार गठन गर्ने सहमतिपछि एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। यो समर्थन फिर्तासँगै प्रचण्डले असार 28 गते विश्वासको मत लिने तयारीमा छन्। विश्वासको मत प्राप्त गर्ने सम्भावना निकै नै कम भए पनि प्रधानमन्त्री प्रचण्डले जुनसुकै हालतमा पनि ओलीलाई विफल बनाएर बरु देउबालाई नै प्रधानमन्त्री बनाउने तर्खरमा देखिन्छन्। त्यसैले प्रचण्डले संविधान संशोधनको कंग्रेस एमाले प्रयासलाई रोकेर कंग्रेस एमाले भित्र फाटो ल्याउन चाहन्छन्। प्रचण्डले संविधान संशोधनको कंग्रेस एमाले प्रयासलाई रोकेर कंग्रेस एमाले भित्र फाटो ल्याउन चाहन्छन्। त्यसैले त प्रचण्डले कंग्रेसका शीर्ष नेताहरूसँग भेटवार्ता तीव्र पारेका छन्। कंग्रेस र एमाले बीच राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भए पनि माओवादीले यी दुवै शक्तिसँग संवाद जारी राखेको छ। के प्रचण्ड ओली विरुद्ध देउबालाई अथवा देउबा विरुद्ध ओलीलाई प्रयोग गर्न सक्लान् त? त्यो त भविष्यले बताउनेछ। उता प्रचण्ड भने निकै नै सशङ्कित देखिन्छन्। 62-63को उपलब्धि गुम्ने स्थिति आउन सक्ने र त्यो अवस्था सिर्जना भए आफूहरू प्रतिकारमा पनि उत्रिन तयार भएको पनि सङ्केत गरेका छन्। यो सँगै उनले संविधानको धारा 76 को 3 अनुसार संसदीय दलको ठूलो नेता प्रधानमन्त्री नबने आफू अदालतसम्म जाने सङ्केत पनि गरेका छन्। नेपाली राजनीतिमा एमाले र कंग्रेस बीचको सहमतिसँगै नयाँ समीकरण निर्माण भएको छ। समीकरण नयाँ बनिसकेसँगै नयाँ सरकार बन्ने प्रक्रिया सुरु भइसकेको छ। तर पनि सरकारको नेतृत्व कसले लिन्छ भन्ने प्रश्न अझै पनि जीवित नै छ। सरकार गठन गर्न समय लाग्ने निश्चित नै छ, तर भित्री रूपमा एमाले र कंग्रेस मन्त्री छान्ने आन्तरिक तयारीमा जुटिसकेका छन्। एमाले र कंग्रेसले मापदण्ड नै तय गरेर मन्त्री छनौटको तयारी गरिसकेका छन्। कंग्रेसले सातै प्रदेशबाट एक एकजना मन्त्री र यसअघि मन्त्री बनेकालाई सकभर नदोहोऱ्याउने रणनीतिमा देखिन्छ। कंग्रेसमा अहिले मालदार मन्त्रीको लिस्टमा गगन थापा, आर्जु देउबा, कृष्ण प्रसाद सिटौला, रमेश लेखक, विमलेन्द्र निधि आदि छन्। गृह मन्त्रालयमा विमलेन्द्र निधिको चर्चा छ भने परराष्ट्रमा आर्जु देउबालाई आकांक्षी मानिएको छ।
त कुरा के भने यिनीहरूको बुद्धि कति थोरै छ भने संविधान संशोधन गर्न 2/3 बहुमत चाहिन्छ। त्यो 2/3 बहुमत दुईटै मिलेर पनि आउँदैन। अब संविधान संशोधन नगरिकन अब दोस्रो नम्बरको प्रधानमन्त्री कसरी किन हुने?
भनेपछि जनताको आँखामा छारो हाल्ने काम मात्रै भएको हो। यो दुईटा दल मिल्नुको अर्थ
होइन, यो होइन, त्यो होइन। तपाईँले भनेको जनताको आँखामा छारो त जनता त सबै लट्ठु नै छन् देशमा, तिनलाई भोट दिएर छारो हाल्ने कामको तार पहिले नै भएछन्। त्यो प्रश्न बाँकी राखेर म तपाईँको प्रश्नको बाँकी जवाब दिन चाहन्छु। अब यो चाहिँ चिज किन आयो त भने यो अवस्था संवैधानिक हिसाबले तिनै दुईटा पार्टी मिले पनि पहिलो नम्बरकोलाई राष्ट्र प्रमुखले नियुक्ति दिएर सरकार बनाउन दिएको भए यो संविधान सङ्गत हुन्थ्यो। दोस्रो नम्बरको मिलेर सरकार बनाएको भए केही आपत्ति थिएन। तर अहिले संविधान संशोधन गर्नुपर्ने वातावरण ल्याए के भन्दा निहित स्वार्थको कारण। त्यो स्वार्थ के हो त्यो तपाईँलाई म बताउँछु। निहित स्वार्थ के हो भने शेरबहादुरले अथवा नेपाली काङ्ग्रेसले पछिल्लो कार्यकाल माग्यो, दुईटाले आधा आधा कार्यकाल गर्ने भयो। जुन एक नम्बरको सांसदको बहुमत भएकोले पछिल्लो कार्यकाल माग्यो, जुन असंवैधानिक छ, उनको कारणले गर्दाखेरि दोस्रो नम्बरकोलाई हामीले जे गरे नि हुन्छ भनेर दोस्रो संविधान मिचेर दोस्रो नम्बरकोलाई प्रधानमन्त्री बनाउने भनेर लेखापढी भयो। राष्ट्रपति कहाँ त्यो कुराहरू चाहिँ गयो। त्यो कुरा गइसकेपछि संवैधानिक असंवैधानिक भयो, त्यो कुरा असंवैधानिक भयो। असंवैधानिक भयो भन्ने थाहा पाएपछि संविधान संशोधनको कुरा ल्याए, जुन संशोधन असम्भव छ,
दुई तिहाई बिना संशोधनै हुँदैन।
संशोधनै हुँदैन। अब त्यसमा पनि यिनीहरूले जसरी चाहिँ केपी ओली पहिले प्रधानमन्त्री हुँदाखेरि चाहिँ उनले दल फुटाउने क्रममा अध्यादेश ल्याएर गरेको त्यही जस्तो सामान्य कुरा अहिले थियो। यो सबै अहिलेको अवस्था हेर्दा राजनीतिक दल परिपक्व पनि छैनन्, ज्ञाता पनि छैनन्, संवैधानिक निकाय संवैधानिक संविधानलाई पालना गर्नुपर्छ भन्ने पनि छैनन्, कानुनमा पालना गर्नुपर्छ पनि भएका पनि छैनन्। तब शेरबहादुरले पछिल्लो कार्यकाल किन मागे त भन्दा शेरबहादुरलाई थाहा छ, यी तिनटै दललाई थाहा छ, चुनाव गराउने बेलामा सत्तामा बस्यो भने धाँधली गरेर चुनावमा बहुमत धेरै जिताउन सकिन्छ। ती सत्तामा जाने बित्तिकै यिनीहरूले जाने वातावरण बनाउने बित्तिकै यिनीहरूले सिडिओ सरुवा गर्छन्, यिनीहरूले निर्वाचन आयुक्तमा चाहिँ कर्मचारी मिलाउने कुरामा मिलाउँछन्, प्रहरीलाई सरुवा गर्छन्। कुन ठाउँमा कुन प्रहरी लग्यो भने कुन पार्टीको कुन प्रहरी हो, कुन पार्टीको कुन सिडिओ हो, स्थानीय इकाइमा कुन पार्टीको कहाँ के छ त्यो उनीहरूले क्यालकुलेसन गर्छन् र तिनीहरू सबैलाई प्रयोग गरेर अनि पैसा बाँडेर र तिनीहरू प्रयोग गरेर अनि हेलिकप्टरको प्रयोग गरेर सरकारी साधन र स्रोतको दुरुपयोग गरेर सत्तामा बस्नेले धेरै सिट ल्याउन सक्छ। त्यो लोभको कारणले संविधान मिचेर आफू अन्तिम पटक अथवा चुनाव गराउने प्रधानमन्त्रीको रूपमा बनाउन थाके। त्यो निहित स्वार्थ हो, त्यो दलीय स्वार्थ हो, त्यो चाहिँ अराष्ट्रिय भावना हो, त्यो गैरकानुनी भावना हो। त्यस्ता निहित स्वार्थको कारणले यो अहिलेको परिस्थिति सिर्जना भएको हो। यो सबैले बुझ्दैनन्, भन्दैनन् र मैले भनेर पनि श्रोताहरूले कति बुझ्छन् थाहा छैन। तर यो सत्य कुरा यही हो, सक्कली कुरा यही हो र यो कारणले अहिले यिनीहरूले समस्या ल्याएका हुन्। अब संविधान संशोधनको कुरामा दुईटा पार्टीले मात्रै संविधान संशोधन हुँदैन, दुई तिहाई पुग्दैन। संविधान संशोधन नगरी नहुने राष्ट्रको समस्या र जनताले उठाएका समस्या अनुसार संविधान संशोधन नगरी नहुने अवस्था पनि छ। त्यो संशोधन गर्नलाई अब अरू साना पार्टीहरूलाई समावेश नगरिकन संशोधन हुँदैन। अरू साना पार्टीले उनका माग पनि पुरा नगरेर नराख्ने हो भने उनले संविधान संशोधनमा सहमत जनाउँदैन।
माओवादी नै अहिले विरुद्धमा आइसकेको छ संविधान संशोधन भन्ने विषयलाई लिएर।
अब होइन, माओवादीको माग पुरा हुने कुरा आए त माओवादी विपरीत भए पनि संविधान संशोधनमा समर्थन गर्छ। राप्रपाको माग पुरा हुने भए पनि राप्रपाले पनि समर्थन गर्छ। दुई तिहाई त पुग्नु पर्यो नि। दुई तिहाई पुग्नलाई चाहिँ जति चाहिन्छ त्यो पुग्ने चाहिँ अवस्थामा आउँदा उनका माग पनि समावेश गर्ने हो भने आउँछ। ती मागमा
भनेपछि हिजोकै दिनमा एमाले र कङ्ग्रेस मिलेको भए त्यत्रो 10 वर्ष लाग्थेन नि त संविधान बनाउनुको लागि, होइन?
अहिले पनि त्यो पनि लाग्दैन, अहिले पनि केही बिग्रेको छैन। अहिले प्रधानमन्त्री शेरबहादुरले दिने बित्तिकै संवैधानिक हुन्छ। अनि दोस्रो त्यही त्यो 1 2 3 भनेको कारण नै 1 नम्बरकोलाई राष्ट्रपतिले दिनुपर्ने, त्यो संविधान 2 नम्बरमा दिन राष्ट्रपतिलाई अधिकार छैन।
संविधानको धारा 76को 3 को कुरा आइरहेछ।
होइन, मुख्य समस्या त त्यही हो कि 2 नम्बरको अधिक सांसद भएको एमाले हो, त्यसलाई प्रधानमन्त्री
संसदीय दलको ठुलो नेताको हैसियतले देउबा नै प्रधानमन्त्री हुने सम्भावना।
हुने सम्भावना त्यो संविधान सङ्गत हुन्छ, त्यसमा आपत छैन। तर आशय चाहिँ पहिलोले भएन भने दोस्रोलाई दिने प्रावधान पनि त्यसमा छ। अब त्यो प्रावधान अनुसार अहिले तेस्रोलाई दिएर प्रधानमन्त्री बनाइराखेको त त्यो प्रावधान अनुसार नै त्यही संविधानको त्यही दफा अनुसारलाई भएर अरू सबै पार्टी मिलाएर अनि बहुमतको सरकार बनाएको हो नि। अहिले
भनेपछि अहिले त कङ्ग्रेस र एमालेको सहमति अनुसार त त्यो संविधान सम्मत भएन नि त, होइन? पहिलो कार्यकाल एमाले लिने, दोस्रो कार्यकाल कङ्ग्रेसले लिने।
भएन, त्यो भएन, त्यो त्यस
भनेपछि माओवादी यो विषयलाई लिएर पनि रुष्ट छ नि त।
छ। माओवादी मात्रै होइन, अरू पनि रुष्ट छन्। अरू सत्तामा नगएका, जाने मन नभएका पनि रुष्ट छन्। माने कुनै पनि दलले संविधान सबभन्दा ठुलो कानुन हो, संविधान नै विपरीत हुने काम गर्ने
भनेपछि यी दलहरूले त संविधानै मान्न तयार छैनन् त, आफैले बनाए संविधान।
छैन। यिनीहरू व्यक्तिवादी छन्, यिनीहरू राणाकालको श्री 3 को हुकुमी शासन गर्छन्। आजसम्म भएका यिनका शासनका कैयौँ कुराहरू हुकुमी शासन छन्।
भनेपछि राणासँग तुलना गर्न मिल्यो अहिलेका दलहरूलाई।
मेल्छ। राणाभन्दा तल गए। राणामा एउटा नैतिकता थियो, धर्म थियो, पाप लाग्छ भन्ने डर थियो। अरू सबै यिनीहरू जस्तै तानाशाह भए नि, तर यिनीहरूमा धर्म पनि मान्दैनन्, नैतिकता पनि छैन, चरित्र पनि छैन, परम्परा पनि मान्दैनन्।